मित्रहरू नमस्कार। तपाईहरुलाई न्युज नलेज च्यानलको शिक्षक सेवा आयोग तयारी कक्षामा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगले सोध्न सक्ने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 55 लिएर म तपाईहरू समक्ष उपस्थित भइसकेको छु। मित्रहरू, यस श्रृङ्खलामा पनि यसअघिका श्रृङ्खलामा जस्तै शिक्षा नियमावली 2059 सँग सम्बन्धित सामग्रीहरू समावेश गरेको छु। खास गरी शिक्षा नियमावली 2059 सँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरहरू यस श्रृङ्खलामा समावेश गरिएका छन् र यसलाई मैले भाग 4 को नाम दिएको छु। यसभन्दा अगाडि शिक्षा नियमावलीसँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरका तीनवटा भागहरू तपाईहरू समक्ष आइसकेका छन्। सुरु गरौँ श्रृङ्खला 55 शिक्षा नियमावली वस्तुगत प्रश्नोत्तर भाग 4। र मित्रहरू, यस भागमा शिक्षा नियमावलीका नियम 9 देखि 13 सम्मका सँग सम्बन्धित सामग्रीहरू रहेका छन्। सुरु गरौँ पहिलो प्रश्न। पहिलो प्रश्न यस्तो छ। विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई विद्यालय खोल्ने अनुमति वा स्वीकृति लिन कुन निकायमा निवेदन दिनुपर्छ? यसको सही उत्तर हो शिक्षा मन्त्रालय। लागौं दोस्रो प्रश्नतर्फ। कसैले विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई विद्यालय खोल्न चाहेमा त्यस्तो अनुमति वा स्वीकृति कसले दिन्छ? यसको सही उत्तर हो शिक्षा मन्त्रालय। तेस्रो प्रश्न यस्तो छ। संस्थागत माध्यमिक विद्यालय खोल्न अनुमति लिँदा कति रकम धरौटी बापत राख्नुपर्ने व्यवस्था छ? यसको सही उत्तर हो 2 लाख। लागौं प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4, संस्थागत निम्न माध्यमिक विद्यालय खोल्न अनुमति माग्दा कति रकम धरौटी बापत राख्नुपर्छ? यसको सही उत्तर हो 1,50,000 रुपैयाँ। प्रश्न नम्बर 5, संस्थागत प्राथमिक विद्यालय खोल्न अनुमति माग्दा कति रकम धरौटी बापत राख्नुपर्छ? यसको सही उत्तर हो 50,000 रुपैयाँ। अब लागौं प्रश्न नम्बर 6 तर्फ। 6 नम्बर प्रश्न, सामुदायिक माध्यमिक विद्यालय खोल्न अनुमति माग्दा कति रकम धरौटी राख्नुपर्छ? यसको सही उत्तर हो 1 लाख रुपैयाँ। प्रश्न नम्बर 7, सामुदायिक निम्न माध्यमिक विद्यालय खोल्न अनुमति माग्दा कति रकम धरौटी राख्नुपर्छ? यसको सही उत्तर हो कति पनि पर्दैन। प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 यस्तो छ। सामुदायिक प्राथमिक विद्यालय खोल्न अनुमति माग्दा कति रकम धरौटी राख्नुपर्छ? यसको सही उत्तर हो कति पनि पर्दैन। अब लागौं प्रश्न नम्बर 9 तर्फ।
9 नम्बर प्रश्न यस्तो छ, शिक्षा नियमावलीले कस्ता विद्यालयलाई सञ्चालनका लागि धरौटी राख्नु नपर्ने व्यवस्था गरेको छ? यसको सही उत्तर हो मुनाफा नलिने गरी सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन हुने विद्यालय। सार्वजनिक शैक्षिक गुठी बनाएर त्यस अन्तर्गत मुनाफा नलिने गरी विद्यालय सञ्चालन गर्न कसैले अनुमति माग्छ भने त्यस्तो विद्यालयलाई धरौटी राख्नु नपर्ने व्यवस्था शिक्षा नियमावलीमा छ। लागौँ प्रश्न नम्बर 10 तर्फ। 10 नम्बर प्रश्न यस्तो छ, विद्यालय सञ्चालनका लागि राख्नुपर्ने धरौटी रकम कुन निकायले तोकेको ब्याङ्कमा जम्मा गर्नुपर्छ? विद्यालय सञ्चालन गर्दा राखिने धरौटी आफूलाई मन लागेको ब्याङ्कमा लगेर राख्नु पाइँदैन, तोकिएको ब्याङ्कमा लगेर राख्नुपर्ने हुन्छ र त्यो ब्याङ्क तोक्ने काम चाहिँ कसले गर्छ भन्ने यो प्रश्नको आशय हो र यसको सही उत्तर हो जिल्ला शिक्षा कार्यालय। लागौँ प्रश्न नम्बर 11 तर्फ। यहाँनिर थप स्पष्ट पनि मैले पारेको छु। विद्यालयको नाममा मुद्दती खाता खोली जम्मा गर्नुपर्ने। जुन विद्यालयले सञ्चालनका लागि अनुमति माग्दै धरौटी जम्मा गरेको हो त्यो धरौटी जिल्ला शिक्षा कार्यालयले तोकेको ब्याङ्कमा जम्मा गर्नुपर्ने र त्यस्तो ब्याङ्कमा विद्यालयकै नाममा मुद्दती खाता खोलेर जम्मा गर्नुपर्ने। मित्रहरू, तपाईहरुलाई थाहा छँदैछ खाताहरू ब्याङ्कमा तीन प्रकारका हुन्छन्, मुद्दती, बचत र चल्ती। त्यसमध्ये मुद्दती खाता खोली जम्मा गर्नुपर्ने। प्रश्न नम्बर 11 तर्फ लागौँ। प्रश्न नम्बर 11 यस्तो छ, विद्यालयको धरौटी रकम जम्मा भएको खाता सञ्चालन कसको दस्तखतबाट हुन्छ? यसको सही उत्तर हो विद्यालय व्यवस्थापन समितिले तोकेको व्यक्ति र जिल्ला शिक्षा अधिकारीले तोकेको कर्मचारीको संयुक्त दस्तखतबाट। लागौँ प्रश्न नम्बर 12 तर्फ। 12 नम्बर प्रश्न यस्तो छ, विद्यालय सञ्चालनका लागि दर्ता हुने सार्वजनिक शैक्षिक गुठीमा कम्तीमा कतिजना गुठियार हुनुपर्छ? विद्यालय सञ्चालनका लागि दर्ता हुने सार्वजनिक शैक्षिक गुठीमा कम्तीमा कतिजना गुठियार हुनुपर्छ? यसको सही उत्तर हो 5 जना। प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 यस्तो छ, विद्यालय सञ्चालनका लागि दर्ता हुने निजी शैक्षिक गुठीमा कम्तीमा कतिजना गुठियार हुनुपर्छ? अघि हामी सार्वजनिक शैक्षिक गुठीको कुरो गर्दै थियौँ र त्यसमा कम्तीमा 5 जना गुठियार हुनुपर्छ भन्यौँ। अब निजी शैक्षिक गुठीमा कम्तीमा कतिजना गुठियार हुनुपर्छ भन्ने यो प्रश्न र यसको सही उत्तर हो संस्थापकले चाहे जति। यसमा सीमा तोकिएको छैन, विद्यालय संस्थापकले चाहे जति गुठियार हुनुपर्ने व्यवस्था छ। लागौँ प्रश्न नम्बर 14 तर्फ। यस्तो छ 14 नम्बर प्रश्न, विद्यालय सञ्चालनका लागि दर्ता हुने शैक्षिक गुठी सम्बन्धी विधानमा तलका मध्ये कुन कुरा खुलेको हुनुपर्छ? यो बहुवैकल्पिक प्रश्नका रूपमा छ र यसका सम्भावित उत्तरहरू यस्ता छन्। क, विद्यालयको नाम र ठेगाना। ख, शैक्षिक गुठीका संस्थापकको नाम र ठेगाना। ग, शैक्षिक गुठीका गुठियार तथा गुठियारको मुख्य भई काम गर्ने व्यक्तिको नाम, नियुक्ति प्रक्रिया र कार्यकाल। घ, माथिका सबै। र यो प्रश्नको सही उत्तर हो घ, माथिका सबै। मित्रहरू, विद्यालय सञ्चालनका लागि दर्ता हुने शैक्षिक गुठी सम्बन्धी विधानमा यी तीनवटा कुराहरू क, ख, ग मा दिइएका कुराहरू स्पष्ट खुलेको हुनुपर्छ। सँगसँगै अरू केही कुराहरू पनि विधानमा खुलेको हुनुपर्ने भन्ने कुरा शिक्षा नियमावलीमा व्यवस्था गरेको छ। ती कुराहरू मैले यहाँ तल थप सामग्रीका रूपमा दिएको छु, यसले तपाईहरूलाई पक्कै पनि मद्दत गर्नेछ। घमा गुठियारको काम कर्तव्य र अधिकार तथा निजहरूले पाउने सुविधा पनि विधानमा खुलाइएको हुनुपर्यो। त्यस्तै गरेर ङमा शैक्षिक गुठीमा रहेको घर जग्गा, आम्दानी, ऋण तथा अन्य सम्पत्तिको विवरण पनि शैक्षिक गुठीको विधानमा खुलाइएको हुनुपर्यो। यसरी मूलत पाँचवटा कुरा शैक्षिक गुठीको विधानमा खुलाइएको हुनुपर्छ। र लागौँ प्रश्न नम्बर 15 तर्फ। सार्वजनिक शैक्षिक गुठीको गुठियारमा कम्तीमा कतिजना सरकारी प्रतिनिधि सदस्यका रूपमा रहन्छन्? हामी फेरि सार्वजनिक शैक्षिक गुठीको कुरा गरिरहेका छौँ र यसमा कम्तीमा सरकारी प्रतिनिधि कतिजना सरकारी प्रतिनिधि सदस्यका रूपमा रहन्छन्, यो प्रश्न, र यसको सही उत्तर हो एकजना। लागौँ प्रश्न नम्बर 16 तर्फ। सार्वजनिक शैक्षिक गुठीको गुठियारमा कम्तीमा कतिजना स्थानीय निकायका प्रतिनिधि सदस्यका रूपमा रहन्छन्? यसको पनि सही उत्तर हो एकजना। प्रश्न नम्बर 17, सार्वजनिक शैक्षिक गुठीको गुठियारमा अभिभावक मध्येबाट कम्तीमा कतिजना सदस्यका रूपमा रहन्छन्? यसको सही उत्तर हो एकजना। मित्रहरू, अघि हामीले सार्वजनिक शैक्षिक गुठीमा कम्तीमा कतिजना गुठियारहरू रहनुपर्छ भनेर भनेका थियौँ र उत्तरमा 5 जना भनेर भनेका थियौँ। यो चाहिँ सार्वजनिक शैक्षिक गुठीको कुरो गरिरहेका छौँ हामीले। ती 5 जना मध्ये सरकारी प्रतिनिधि, स्थानीय निकायका प्रतिनिधि र अभिभावक मध्येबाट कम्तीमा एक एकजना सदस्य रहनुपर्छ भन्ने व्यवस्था नियमावलीमा छ। अब लागौँ प्रश्न नम्बर 18 तर्फ। यस्तो छ 18 नम्बर प्रश्न, सार्वजनिक शैक्षिक गुठीको गुठियारका रूपमा रहने सरकारी प्रतिनिधि तोक्ने काम कसले गर्छ? यसको सही उत्तर हो जिल्ला शिक्षा कार्यालयले। प्रश्न नम्बर 19, दुई वा दुईभन्दा बढी विद्यालयलाई गाभी एउटा विद्यालय कायम गर्दा तलका मध्ये कुनलाई आधार बनाइन्छ? विद्यालय गाभ्दा गाभ्ने आधार के हो भन्ने प्रश्नको आशय र यहाँ केही सम्भावित उत्तरहरू दिएका छन् र यो पनि बहुवैकल्पिक प्रश्नका रूपमा रहेको छ र सम्भावित उत्तरहरूमा कमा तोकिए बमोजिमको पूर्वाधार कायम नरहेको, खमा अधिकांश कक्षामा तोकिए बमोजिम विद्यार्थी सङ्ख्या नभएको, गमा दुई वा दुईभन्दा बढी विद्यालयका व्यवस्थापन समितिले एउटै विद्यालयको रूपमा सञ्चालन गर्न संयुक्त निवेदन दिएको र घमा माथिका सबै। मित्रहरू, यो प्रश्नको सही उत्तर हो घ, माथिका सबै। यी दिएका तीनवटा आधारमा दुई वा दुईभन्दा बढी विद्यालयहरूलाई एउटै विद्यालयका रूपमा गाभ्न सकिने व्यवस्था शिक्षा नियमावलीमा छ। लागौँ प्रश्न नम्बर 20 तर्फ। कुनै विद्यालयले कक्षा थप गर्न चाहेमा सो सम्बन्धी निवेदन को समक्ष दिनुपर्छ? यसको सही उत्तर हो जिल्ला शिक्षा अधिकारी। लागौँ प्रश्न नम्बर 21 तर्फ र यो प्रश्न यो श्रृङ्खलाको अन्तिम प्रश्न हो। योभन्दा अगाडिका श्रृङ्खलामा हामीले 20-20 वटा प्रश्न र त्योभन्दा अगाडिको श्रृङ्खलामा 40 वटा प्रश्न समावेश गरेका थियौँ। यहाँ 21 वटा प्रश्न समावेश गरेका छौँ र यो 21औं प्रश्न 20औं प्रश्नसँग नै सम्बन्धित भएको हुनाले यसलाई पनि थप एउटा प्रश्नका रूपमा राखिएको हो। प्रश्न यस्तो छ, कुनै विद्यालयले कक्षा थप गर्न चाहेमा शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा कति महिना अघि निवेदन दिनुपर्छ? निवेदन जिल्ला शिक्षा अधिकारी कहाँ दिनुपर्छ भन्ने अगाडि प्रश्न नम्बर 20 मा आयो र प्रश्न नम्बर 21 मा शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा कति महिना अघि निवेदन दिनुपर्छ भन्ने प्रश्न 21औं प्रश्न र यसको सही उत्तर हो 2 महिना। र मित्रहरू, यसरी हामी यो श्रृङ्खलाको पनि अब अन्तिममा आइपुग्यौँ। तपाईहरुलाई यी सामग्री पक्कै पनि लाभदायक हुनेछन् भन्ने मेरो विश्वास छ र यस्ता थप सामग्रीहरूको लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। अनि मित्रहरू, यहाँ प्रस्तुत भएका सामग्रीहरू तपाईहरुले न्युज नलेज च्यानलको फेसबुक पेज, फेसबुक ग्रुप र न्युज नलेजको ट्विटर एकाउन्टमा समेत गएर हेर्न सक्नुहुन्छ, जसको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा समावेश गरेको छु। तपाईहरू त्यहाँ गएर लिङ्कमा क्लिक गरी सम्बन्धित आफूलाई मन लागेको ठाउँमा पुग्न सक्नुहुन्छ। र यति भन्दै तपाईहरूसँग सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै यस श्रृङ्खलाबाट बिदा हुन्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।